आफ्नो अर्निङ गर्ने क्यापासिटीमा हेर्दै जाँदाखेरि ठाउँलाई मात्रै माया गरेर पनि हुँदो रहेनछ। अब हामीलाई घरमै पनि हाम्रो घरको उदाहरण दिँदाखेरि हामीलाई आमाको माया लाग्दैन र सर? तर अब बाध्यता भएर आमालाई छोडेर कहिले कहिले जानुपर्ने पनि हुन्छ नि, कमाउन जानुपर्ने हुँदाखेरि। मानिसलाई जतिसुकै स्वर्गैमा बसे पनि आफू जन्मेकै ठाउँ मनपर्छ हामीलाई। प्राकृतिक रूपले हेर्दाखेरि चाहिँ के अरे हाम्रो नेपाल जस्तो ठाउँ चाहिँ भेटिनँ मैले नि कहीँ पनि। किनभने अन्त ठाउँमा अब विन्टर लाग्छ, अब केही केही हुँदैन, एउटा रुखको पात पनि देख्न पाइँदैन, एउटा फुलको बोट पनि देख्न पाइँदैन। अब यहाँ हाम्रो विन्टर पनि समर पनि जहिले जहिले पनि अब अन्न पाकिराखेकै हुन्छ, फुल फुलिराखेकै हुन्छ, तरकारी फल फलिराखेकै हुन्छ। We are from Nepal, where Nepal भन्दा भने प्रोपरली काठमाडौँ भनेर मैले काठमाडौँकै उदाहरण दिएँ, आफ्नो ठेगाना काठमाडौँकै भने मैले नि। भन्दाखेरि अनि उसले अरू सबै त्यो इन्ट्रोडक्सन छोडेर "So nice place in the world" भनेर भनेको छ त्यहाँ त्यति बेला। अहिले हाम्रो देशमा अलिकति हामीलाई चाहिँ कमाउने रोजगारहरू भएन। हाम्रो राजनीतिले पनि अब के अरे हामीलाई देशलाई सही बाटोमा कसरी लैजाने हो भन्ने सोचेन, सत्ताको कुर्सीको माया मात्रै गरेको देखियो। स्कुलको टिचर होस् या सङ्गीतको गायक होस् या खेलाडी होस्, हामी कुनै न कुनै पार्टीको झोला बोकिएकै देखियो। अब मैले यो कुरा त्यो विदेशमा पाइनँ। फेरि एउटा राजनीतिको नेता, राष्ट्रपति नै होस्, प्रधानमन्त्री होस् भने उसले बाहिर गएर के अरे देशकै बजेट खर्च गरेर भए पनि पाउने फेसिलिटी, उपचार गर्न पाउने, बाँच्ने के अरे राइट छ। तपाईँ हामीलाई छ त त्यो? 11-12 पढेको स्टुडेन्ट कुनै राम्रो बोर्डिङको स्कुललाई गएर सोधौँ त हामीले चाहिँ यहाँको कृषिको बारेमा कुनै एउटा जानकारी दिन सकेछ भने त्यो शिक्षाले, त्यस्तो शिक्षाले देश विकास हुन्छ? एउटा पोकाको दुध हामी 60 रुपियाँ लिएर आउँछौँ, सबै पाउडर हालेको। त्यो हजुरले त्यो तताएर खाना त्यो पोकाबाट ल्याएको चाहिँ खानु भयो भने लो हजुरले पनि खाइराखेको छ भने दुध मात्रै खानुभयो भने म खान्न है। अनि म यहाँ अब हामी उहाँ मजाले दुध हालेको चिया खान्छौँ, यहाँ जुन ठाउँमा गए पनि दुध हालेको चिया खान्न भन्छ भन्छ मान्छे। किन त त्यो कारण? हामीले त्यसको खोज गर्छौँ त। पाउडरै पाउडर हालिदिएको छ दुध, अनि पाउडर दुधमा चाहिँ पाउडर हालिदिएर केमिकल हालिदिएपछि ग्यास्ट्रिक हुन्छ कि हुँदैन मान्छेले? नभए दुधमा दुध हालेको चिया खाँदा ग्यास्ट्रिक हुन्छ भन्ने कुन थ्योरी छ? कहाँ छ थ्योरी? यहाँ कारण त्यो हो। अब उहाँ हामीले रातो चिया कफी कसै कसैले खान्छ, नभए कसैले पनि खाँदैन। दुध कफी भन्छ, दुधमा हालेर दुधमै पकाएर खान्छ। चिया हामी दुधमै पकाएर खान्छौँ, हामीलाई ग्यास्ट्रिक हुँदैन त। मेरो नारायण प्रसाद सङ्ग्रौला हो। म पाँचथरमा जन्मिएको हो सर, जन्मिन चाहिँ। अनि त्यहाँबाट बसाइको सिलसिलामा, अध्ययनको सिलसिलामा झापातिर सरेँ। अनि झापातिरबाट फेरि यहाँ काठमाडौँ आएँ। अनि काठमाडौँबाट अहिले त बाहिर विदेशतिर पनि बस्दै यता पनि बस्दै यसरी म बिताइराखेको छु। विदेशमा क्यानाडामा बसेँ अनि अहिले चाहिँ युकेमा बस्दैछु। क्यानाडा गएको त झन्डै 9, 10, 12 वर्ष भयो। यस्तो थियो, अब जागिरको सिलसिलामा यहाँ काम गर्दै गर्दाखेरि बाहिर जाने अवसर मिल्यो। एउटा त्यो देशको फिजिकल डेभलपमेन्ट हेर्दाखेरि अनि त्यहाँ पाउने के अरे जनताले पाउन उपभोग गर्न सक्ने साधनहरूको पनि सजिलोपन देखेँ मैले। अनि त्यो देखिसकेपछि अब त्यति बेला पैसाको पनि जरुरी थियो, आर्थिक समस्या थियो। अनि त्यसले गर्दाखेरि रोजगारको हिसाबले पनि सबैलाई यतै हुन्छ भन्ने त्यो अवसर देखेर अनि म यहाँबाट उतै ढुक्कै बसेँ। अनि म संसारकै मान्छेलाई मान्छे एउटै हो है भन्ने हिसाबले हेर्छु, धार्मिक पाराले, आध्यात्मिक पाराले हेर्दाखेरि। अब उनीहरूसँग मिल्न सक्यो भने, अब उनीहरूको राम्रो कुरालाई लिन सकियो भने त्यहाँ पनि राम्रो छ। अब प्राकृतिक रूपले हेर्दाखेरि चाहिँ के अरे हाम्रो नेपाल जस्तो ठाउँ चाहिँ भेटिनँ मैले नि कहीँ पनि, कहीँ पनि भेटिनँ मैले नि। किनभने अन्त ठाउँमा अब विन्टर लाग्छ, अब केही केही हुँदैन, एउटा रुखको पात पनि देख्न पाइँदैन, एउटा फुलको बोट पनि देख्न पाइँदैन। अब यहाँ हाम्रो विन्टर पनि समर पनि जहिले जहिले पनि अब अन्न पाकिराखेकै हुन्छ, फुल फुलिराखेकै हुन्छ, तरकारी फल फलिराखेकै हुन्छ। अहिले त समर हो, अब यो समरमा पनि अब हामी बाढी पहिरो पानीको समय भए पनि अब यहाँ कति राम्रो छ, बाहिर हिँड्दा हरियाली कति राम्रो, अन्न उत्पादनहरू कति राम्रो देखिराखेकै छौँ। त्यो हिसाबले चाहिँ हाम्रो नेपाल नै राम्रो हो।
We are from Nepal, where Nepal भनेर भने प्रोपरली काठमाडौँ भनेर मैले काठमाडौँकै उदाहरण दिएँ, आफ्नो ठेगाना काठमाडौँकै भने मैले नि। भन्दाखेरि अनि उसले अरू सबै त्यो इन्ट्रोडक्सन छोडेर "So nice place in the world" भनेर भनेको छ त्यहाँ। त्यति बेला आफ्नो अर्निङ गर्ने क्यापासिटीमा हेर्दै जाँदाखेरि ठाउँलाई मात्रै माया गरेर पनि हुँदो रहेनछ। अब हामीलाई घरमै पनि हाम्रो घरको उदाहरण दिँदाखेरि हामीलाई आमाको माया लाग्दैन र सर? तर अब बाध्यता भएर आमालाई छोडेर कहिले कहिले जानुपर्ने पनि हुन्छ नि, कमाउन जानुपर्ने हुँदाखेरि। अहिले नेपालको के अरे नेपालको यहाँको हाम्रो युवाहरूलाई मलेसिया छन्, कतार छन्, अरब छन्, अब दिल्ली छन् धेरै। म दिल्ली बस्दाखेरि पनि धेरै नेपालीहरूसँग भेट भइरहन्थ्यो, कुरा गरिरहन्थेँ, के अरे गरिरहन्थेँ। अब उनीहरूलाई पनि घरको आफ्नो परिवारको आमाको माया त छ नि, तर पनि बाध्यता भएर त्यहाँ बस्नुपर्छ नि। त्यसकारण अहिले हाम्रो देशमा अलिकति हामीलाई चाहिँ कमाउने रोजगारहरू भएन। हाम्रो राजनीतिले पनि अब के अरे हामीलाई देशलाई सही बाटोमा कसरी लैजाने हो भन्ने सोचेन, सत्ताको कुर्सीको माया मात्रै गरेको देखियो। स्कुलको टिचर होस् या सङ्गीतको गायक होस् या खेलाडी होस्, हामी कुनै न कुनै पार्टीको झोला बोकिएकै देखियो। अब मैले यो कुरा त्यो विदेशमा पाइनँ फेरि। अब उनीहरू देश बनिराखेको छ, अब उनीहरू काममा जस्तो सुकै सानो तिन ठुलो नभनिकन काम गरेका छन्, के अरे आफूलाई के अरे रोजगारी दिलाइराखेको छन्, पढिराखेका छन्, अध्ययनको क्रम गरिराखेका छन्। गर्दै जाने सिलसिलामा हेर्दा हेर्दै मान्छे पाइलट भएको हुन्छ। नेपालीहरू पनि कतिजना पाइलट भएको, डाक्टरहरू भएको, त्यहीँ पढेको मान्छेहरू राम्रो राम्रो ठाउँमा पुगिराखेका छन्। त्यो हिसाबले उनीहरू त्यहाँ, त्यो हिसाबले गर्दाखेरि मान्छे धेरै विदेशमा पलायन हुनुको कारण पनि त्यो छ, बस्नुपर्ने बाध्यता पनि त्यो छ। यहाँबाट एयरपोर्ट पुगिन्जेलसम्म खुसी हुँदैन सर। म पनि नराम्रो लाग्दै गएको हुँ। मलाई त इभन कतिसम्म भयो भने हामीलाई चाहिँ त्यहाँ माला पनि लाउन मानिनँ, टिको त लगाएँ, अब हाम्रो के अरे संस्कार हो। उहाँ पुगिसकेपछि उहाँको त्यो भौतिक साधनहरू अनि उहाँको मान्छेहरूले गरेको सहयोग देखिसकिसकेपछि चाहिँ आनन्द लाग्छ। मलाई पनि त्यस्तै भएको। अब म लाइब्रेरी जान्थेँ, एक पैसा पनि तिर्नु पर्दैन क्यानाडामा नि। ठुल्ठुलो पार्कहरू छन्, पब्लिकलाई त्यसरी सेवा गरेको छ कि जनता के अरे त्यहाँको सरकारले। यहाँ हाम्रो 10 क्लासको ल 10 क्लास नभनौँ, 10 11 12 पढेको स्टुडेन्ट कुनै राम्रो बोर्डिङको स्कुललाई गएर सोधौँ त हामीले चाहिँ यहाँको कृषिको बारेमा कुनै एउटा जानकारी दिन सकेछ भने त्यो शिक्षाले, त्यस्तो शिक्षाले देश विकास हुन्छ? म यहाँ विश्वासै गर्दिनँ। न बिक्री हुन्छ हाम्रो, न रोप्ने फेसिलिटी छ, न अब हामी घरमा दुईजना बुढाबुढी मात्रै छौँ, कसरी खेती गर्ने? र छोराछोरीहरू सबै विदेश गएका छन् भन्छन्। अब त्यो विदेश जाने क्रमलाई चाहिँ रोक्नुपर्ने सरकारको जिम्मेवारी हो कि होइन त? मानिसलाई जतिसुकै स्वर्गैमा बसे पनि आफू जन्मेकै ठाउँ मनपर्छ हामीलाई। मैले मेरो अहिलेको क्यापासिटीले म बाहिरै बसेर दुई चार पैसा लिएर आउँदाखेरि पनि यहाँकै परिवारको कमाइले हिसाब गर्दाखेरि पनि मैले एउटा मन परेको गाडी किनेर चढ्न सक्दिनँ यहाँ। अब उहाँ त्यो फेसिलिटी सबै पब्लिकले को क्रिएसन भन्छ त्यसलाई नि, को क्रिएसन गर्ने त्यहाँको पोलिसी छ। अनि कानुनमा कसैले पनि कसले उल्लङ्घन गर्न पाउँदैन त्यहाँ। त्यसो गर्दाखेरि त्यसरी मान्छे भौतिक पाराले उसले नेसेसिटिज पुरा गरेको हुन्छ। अनि शिक्षा र स्वास्थ्यमा कसैलाई फरक छैन। जस्तो अब यहाँ एउटा राजनीतिको नेता राष्ट्रपति नै होस्, प्रधानमन्त्री होस् भने उसले बाहिर गएर के अरे देशकै बजेट खर्च गरेर भए पनि पाउने फेसिलिटी, उपचार गर्न पाउने, बाँच्ने के अरे राइट छ। तपाईँ हामीलाई छ त त्यो? यदि एउटा गरिब मान्छे मऱ्यो भने यहाँ कहाँबाट बच्न सक्छ त उसले? उसलाई देशले बचाउन सक्ने कुनै फेसिलिटी छ त? छैन। इभन यहीँ नै पनि गयो भने अहिले हस्पिटल यति महँगो रहेछ यहाँ। सिम्पल रोग लिएर गयो भने पनि 10, 15, 20 हजार त गोजीमा नबोकेर जाँदाखेरि हुँदै नहुने रहेछ। अनि त्यसो भइसकेपछि हामी कसरी सुखी छौँ त यहाँ? त्यसकारण त्यो त्यहाँ छैन। त्यहाँको मान्छेलाई चाहिँ त्यो फेसिलिटीहरू सबै दिएको छ। अनि हामीलाई मायाले लगेको हो र होइन नि। अब उनीहरूले मेरो देशलाई चाहिने श्रम लगेको हो नि त उनीहरूले पनि, होइन? अब यहीँ त्यही श्रम हामीले क्यानाडा जस्तो पाउने सुविधा दिने हो भने त हामीले आफ्नो श्रम किन बेचिरहनु पर्थ्यो र? अब युके चाहिँ अब मेरो हिसाबले भनौँ न सर, मैले त्यहाँ चाहिँ मलाई किन रमाइलो लाग्यो भने अब के अरे एग्रिकल्चरको ठुल्ठुलो फाँटहरू, त्यो एग्रिकल्चरको जग्गा ल्यान्ड भनेपछि सरकारले प्रधानमन्त्री त के प्रधानमन्त्री त्यहाँको प्रधानमन्त्रीको बाबुले राष्ट्र भन्दाखेरि पनि कसैले छुन नसक्ने, काउन्सिलले पनि छुन नसक्ने कानुन त्यस्तो हुँदो रहेछ। बाटाघाटा अब यहाँ मन पऱ्यो भने घर लडाइदिँदै के अरे एकजनाले पब्लिकको घर उसलाई मैले घर लडाइदिँदा केही अप्ठ्यारो पर्छ कि पर्दैन भनेर नसोचिकन उनीहरूले लडाइदिन्छन्। उहाँ त्यस्तो त्यो बाटो सरकारी नै बाटो बनाउँदाखेरि पनि सरकारले कानुन मिचेर बनाएको बनाउन चाहँदैन। कृषिका फर्महरू ठुल्ठुलो छन्, विदेशीहरूलाई त्यहाँ चाहिँ उनीहरूले लगानी गर्न प्रशस्त दिएको ठाउँ रहेछ। नेपालीहरूले पनि बिजनेस राम्रैसँग चलाएको छ। धेरै डाक्टरहरू पनि धेरै नेपालीहरू भेटेँ मैले। अनि अरू धेरै मान्छेहरूले नेपाल गएका मान्छेहरूले होम केयरमा काम गरेको पनि भेट गरिराखेको छन्। अनि धेरै त अब त्यो ब्रिटिस आर्मीहरू भेटिन्छन् त्यहाँ धेरै। अब उनीहरू अब सरकारको सिटिजनै लिएर फेसिलिटी लिएरै बसेका छन् उनीहरू, त्यो पनि छन् उनीहरू। अब बौद्ध गुम्बाहरू छन्, अनि हिन्दू मन्दिर हिन्दू सेन्टरहरू चाहिँ धेरै इन्डियनहरूकै रहेछ। अब नेपालीहरूको कोलोनी पनि धेरै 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 भएर बसेको देखेँ। हाम्रो पनि कन्ट्री यस्तै भइदियो हुन्थ्यो नि, हामी आउनै पर्ने थिएन भन्ने सम्झिन्थेँ मैले नि। दिनभरि हजुरले पनि त अफिसमा टाइम नदिएको छ र। अब दिनमा यहाँ दिनभरि काम गऱ्यो, महिना दिन यहाँ समय दियौँ हामीले कतै अफिसमा, अनि महिना दिनमा लास्टमा आएर चाहिँ हामीले बजेट हिसाब गर्दाखेरि छोराछोरीको फिस तिर्न पुगेन भने हजुरको मन खुसी हुन्छ त? एउटा पोकाको दुध हामी 60 रुपियाँ लिएर आउँछौँ, सबै पाउडर हालेको त्यो हजुरले त्यो तताएर खाना त्यो पोकाबाट ल्याएको चाहिँ खानु भयो भने लो हजुरले पनि खाइराखेको छ भने दुध मात्रै खानुभयो भने म खान्न है। अनि म यहाँ अब हामी उहाँ मजाले दुध हालेको चिया खान्छौँ, यहाँ जुन ठाउँमा गए पनि दुध हालेको चिया खान्न भन्छ भन्छ मान्छे, किन त त्यो कारण? हामीले त्यसको खोज गर्छौँ त। पाउडरै पाउडर हालिदिएको छ दुध, अनि पाउडर दुधमा चाहिँ पाउडर हालिदिएर केमिकल हालिदिएपछि ग्यास्ट्रिक हुन्छ कि हुँदैन मान्छेले? नभए दुधमा दुध हालेको चिया खाँदा ग्यास्ट्रिक हुन्छ भन्ने कुन थ्योरी छ, कहाँ छ थ्योरी? यहाँ कारण त्यो हो। अब उहाँ हामीले रातो चिया कफी कसै कसैले खान्छ, नभए कसैले पनि खाँदैन। दुध कफी भन्छ, दुधमा हालेर दुधमै पकाएर खान्छ। चिया हामी दुधमै पकाएर खान्छौँ, हामीलाई ग्यास्ट्रिक हुँदैन त। प्योर दुध हो नि त्यो चाहिँ, प्योर भएन, त्यहाँ कुनै कम्पोजिसन मिसाएकै छैन। मिसाएको सरकारले भयो भने त्यो बनाउने कम्पनीलाई नै डिसमिस गरिदिन्छ। कानुन बलियो छ। जबसम्म देशमा कानुनको पालना हुँदैन, जनताले कानुन पालन गर्दैन, राष्ट्रले कानुनको त्यो पालन गरेको छ कि छैन भनेर हेर्दैन, त्यो नहेरीसम्म देश कहिले पनि बन्दैन, त्यहाँको जनताले कहिले पनि सुख पाउँदैन। नेपालमा सम्भावना त छ सर, सम्भावना नभएको, सम्भावना धेरै भएको कन्ट्री हो यो हामीले हेर्ने हो भने नि। किनभने हाम्रो देश गुराँस भएको, गुराँसको जुस बनाएर बेच्न सक्छौँ हामीले, सम्भावना छैन र? गुराँसको जुस चाहिँ सबभन्दा ठुलो मेडिसिनको रूपमा गरिन्छ, मान्छेले त्यति खान्छ। अब मौरी जङ्गलभरि पाउँछन्, भिरमौरीको मह बनाएर बेच्न सकिन्छ। तर जापानिजले पनि त्यसै गरेको हो। कुनै पनि हजुरले उद्योग खोल्यो भने को-क्रिएसन भन्छ, त्यो सरकारले, सरकारको पोलिसीले, सरकारको कानुनले नियन्त्रण गरेन भने त्यो कम्पनी बन्न सक्दैन। हजुरको मुडेको आलु मैले सुनिराखेको छु त, मुडेको आलु नेपालमा मुडेको आलु है भनेर भन्यो भने जसले पनि किन्छ अहिलेसम्म, जसले पनि, त्यो सम्भावना हो कि होइन? तर त्यसलाई त्यो हजुरले त्यहाँ गएर त्यो सैलुङटारभरि, मुडेभरि, दोलखाभरि आलु किन रोप्न सक्नुहुन्न त? सम्भावना छैन र? सम्भावनालाई त्यो को-क्रिएसन गरेर सरकारले त्यो पोलिसी बनाएन भने हजुरले सक्नुहुन्न। त्यसैले हामी पछि परेको छौँ। त्यसो गर्दाखेरि जबसम्म कम्पनी उद्योग धन्दाहरू को-क्रिएसन नभएपछि मर्छन्, त्यो भइसकेपछि रोजगारी हुँदैन, जमिनहरू खाली हुन्छन्, जमिनहरू खाली भइसकेपछि जङ्गल हुन्छ। अनि मान्छे भौतिक सुविधा छ, अहिले भौतिक सुविधा खोज्छ हामीदेखि मुनिको जेनेरेसनले। के अरे अहिले मोबाइलमा हात नभई, के अरे हातमा मोबाइल भएन भने 2 क्लास पढ्ने स्टुडेन्ट पनि के अरे घरमा मान्दैन, पहिला त्यही किनिदिनु पर्ने हुन्छ, संसारको कुरो हेर्छ उसले। अनि त्यो हुन्छ, त्यो थाहा पाइसकिसकेपछि कमसेकम यहाँबाट विदेश जाने स्टुडेन्टहरू पनि 12 क्लास पढिसकेपछि नै जान्छन् नि त। अनि उनीहरूले म त्यहाँ गएँ भने पढ्छु, कमाइ पनि हुन्छु, मेरो हातमा पैसा पनि हुन्छ, सुविधाका सामानहरू पनि हुन्छ भनिसकेपछि त अनि किन जाँदैन? अनि सम्भावना छ, तर सम्भावना क्रिएट गरेका छैन। भोलि इन्डियाले चामल पठाइदिएन भने अहिले के खान्छौँ हामी काठमाडौँमा? पहिले काठमाडौँमा यहाँ सबै चाहिँ अन्न फल्ने, यहीँ फलेको चामल खाने ठाउँ होइन यो। त्यसकारण सम्भावना नभएको होइन, हामीलाई सम्भावना प्रशस्त छन्, तर त्यो सम्भावनालाई हामीले जागृत गर्न नसकिसकेपछि के अरे तल्लो त हामीदेखि मुनिको जेनेरेसनले बाध्यता भएर जानु पर्यो उता। उनीहरू रहरले मात्रै गएको होइन, रहर त जोडिएको हो। संसारमा एक कन्ट्रीबाट अर्को कन्ट्रीमा जानु नराम्रो कुरो हो जस्तो पनि लाग्दैन मलाई, किनभने आफ्नो संस्कृति, आफ्नो संस्कारलाई मात्रै नभुल्ने हो मान्छेले। मैले भन्नुपर्ने कुराहरू मैले त्यहाँको कुरा पनि त सिक्छु नि। म विदेश नगएको भए म क्यानाडा देख्न पाउने थिइनँ, युके देख्न पाउने थिइनँ, त्यहाँको जनस्तरको बारेमा बुझ्न पाउने थिइनँ। त्यहाँ गएर न के अरे अध्ययन गर्न पाएँ त। भावना कहिले पनि परिवर्तन हुँदैन नि त मान्छेको। भावनै परिवर्तन भयो भने मानिस त एउटा शून्यमा गइहाल्यो नि। भावना हुन्छ, हामीलाई यहाँको सम्झना हुन्छ, देशको माया हुन्छ, प्रोपर्टी पनि यहीँ छ, त्यो कुरो त सबै हुन्छ नि। त्यो हुँदाहुँदै पनि अरू कुराहरूले एट्र्याक्सन गरेको हुन्छ कि अरू कुराले बाध्यता बनाइदिएको हुन्छ। पैसै कसैको खाएको पनि छैन सर अहिलेसम्म नि। झन् सरकारको त बरु दिएरै हिँड्थेँ मैले, कसैको गरिनँ। अनि मलाई यहाँ छोड्नुपर्ने, अघि पनि हजुरले प्रश्न राख्नुभएको थियो नि, छोड्नुपर्ने बाध्यता पनि भयो। अलिकति फाइनेन्सियल ऋणबाट मुक्त हुन या एउटा घर बनाएर बसौँ न भन्दाखेरि जागिरले पुग्दै पुग्दैन हामीलाई, अहिले पनि पुग्दैन, त्यति बेला हाम्रो पालामा पनि पुग्थ्यो। जीवनजल बनाउँदाखेरि हामी सिआरएसमा बनाउँदाखेरि जीवनजल हामीले त्यति बेर स्वास्थ्य मन्त्रालयको सचिव पनि चन्द्रकला किरण भन्ने हुनुहुन्थ्यो, उहाँ पनि त्यस्तै डाइनामिक मान्छे हुनुहुन्थ्यो। नभए मान्छेले जीवनजल पनि खान पाउँदैन थियो। इभन जीवनजल खाने कुरा त अर्कै थियो, तर अब झाडा पखाला लाग्दा पानी खानु हुँदैन भन्ने नलेज थियो देशभरि। नेपालको मेचीदेखि महाकालीसम्म नेपालको जेसिस र जापानी जेसिससँग गएर ट्रेनिङ गराएको छु। महिलाहरूलाई, आमाहरूलाई फोकस गरेर हामीले ट्रेनिङ गराएको थियो प्रत्येक पार्टमा। अनि त्यो गरिसकेपछि मलाई नेपाल जेसिसले रेवार्ड पनि दिएको छ। राष्ट्रले अहिले मलाई त्यो सम्झिँदैन, तर नसम्झिए पनि मलाई त आफूलाई त खुसी लागेको छ नि। त्यही खुसी नै ठुलो कुरो हो भन्छु म। कसैले राम्रो गरोस् कि नगरोस्, किनभने यहाँ पृथ्वीनारायण शाहलाई त अब भत्काउँदै हिँड्छ मान्छेले, पृथ्वीनारायण शाहको योगदान त छ नि नेपालमा। अब त्यो भएको ठाउँमा अरू कामको के मूल्याङ्कन हुन्छ र देश बन्छ नि। हाम्रो 900 रुपियाँ मात्रै हुन्थ्यो तलब त त्यति बेर, त्यो सुरुमा नि स्केलै त्यति हुन्थ्यो। मैले अलिक च्यालेन्जिङ काम गरेँ। म शिक्षामा जाँदाखेरि पनि 36 सालको जाँच गर्नु जाँदाखेरि अब एक किसिमले भन्दा अहिले खुसी लाग्छ, एक किसिमले भन्दाखेरि अप्ठ्यारो लाग्छ सर त्यति बेर नि। अनि यहाँबाट धरानमा गएँ म। धरानले मलाई चाहिँ पाँच थरमा एसएलसीको सुप्रिन्टेन्डेन्ट भनेर जाँच गराउन पठायो। जाँच गर्न पठाउँदाखेरि अब के अरे इलामसम्म मात्रै गाडी जान्थ्यो, त्यहाँबाट उता कहीँ गाडी जाँदैन थियो। अनि त्यहाँबाट अब क्वेसन पेपरहरू लिएर गयौँ। क्वेसन पेपर लिएर अब इलामबाट पुलिसहरू सँग जाँदाखेरि अहिले प्रधानमन्त्रीले पनि त्यस्तो गार्ड पाउँदैन होला, त्यस्तो सम्मान साथ गएँ अब क्वेसनहरू लिएर। अनुभव केही छैन, तर गर्छु भन्ने मानिसले हिम्मत गर्यो भने यहाँ मात्रै होइन, बेलायतमा पनि गर्न सक्छ, अमेरिकामा पनि गर्न सक्छ, हजुर क्यानाडामा पनि गर्न सक्छ कि। मेरो पनि त्यही हो, त्यहाँ गएँ म गर्न सक्छु भन्ने नि। अनि लिम्बूहरू छन् जाँच। अनि डाइरेक्टरले के भन्नुभएको थियो भने यसपालिको यो निर्दल र बहुदलको च्यालेन्जिङ पनि छ, जाँच चाहिँ पछि झमेला हुनसक्छ, जाँच चाहिँ तपाईँहरूले त्यहाँ जसरी पनि सञ्चालन गर्नु भनेर भित्र निर्देशन थियो हामीले। अनि गयौँ। अब गइसकिसकेपछि सबै क्वेसन छैन फेरि, अब 600 स्टुडेन्ट रहेछ, 300 पेपर यहाँबाट पठाउँछ। त्यो अहिले जस्तो फोन थिएन, लिथो निकाल्दै जे गरेर भने राम्रो साथ सफलता साथ सकेर आएँ। अनि फेरि अर्को पालि अर्को सेन्टरतिर गयो। अनि त्यस्तै गरेर च्यालेन्जिङ काममा हिँड्ने हिम्मत थियो मेरो र हिँडेँ। अनि सिआरएसमा पनि बाहिर जाने हिँड्ने काममा, च्यालेन्जिङ काममै हिँडेँ म। अनि त्यसो गर्दाखेरि अब बाहिर जाँदा आफ्नो टिएडिए त हुन्थ्यो नि। मुस्ताङमा एक्लै गएको छु सर म त्यो सिआरएसबाट।
हिँडेर 7 दिन यत्रो भएको थियो खुट्टा सुन्निएर। सुविधा त अहिले सुविधा हो, अब चाँडै काम गर्न सकिन्छ, हिँड्न सकिन्छ, तर त्यति बेला पनि अब हामीले त्यो च्यालेन्जिङ हुँदाहुँदै पनि राष्ट्रको रूपमा काम गर्ने हौँ, हामी त देशको निम्ति देशको सपुत हौँ भन्ने हामीलाई फिलिङ थियो अनि काम गऱ्यौँ हामीले। गीत गाउँदाखेरि पनि मैले त्यही गर्थेँ। गीत गाउँदाखेरि पनि पहिलोचोटि स्टेजमा जाँदाखेरि इन्डियन गीत गाउँदाखेरि एकदम गाह्रो लाग्यो। सङ्गीतको गुरुले चाहिँ आफ्नै छोराछोरी जस्तो गर्छ सङ्गीत सिकाउँदाखेरि नि। अनि उसले के भन्यो भने, जसरी पनि गाउनुपर्छ तैँले, त्यो बाहिर आँखालाई पट्टी बाँधेर गीत गा भनेर भन्यो उसले। भन्न खोजेको उसले चाहिँ के भन्यो भने बाहिर स्टेजमा जति मान्छे छ नहेर्नु भनेर भन्यो नि उनले। अनि गाएँ, गाइसकिसकेपछि हिम्मत भयो अरू गीतहरू गाउन। अब अहिले त माइक समाउन खुसी लाग्छ, माइक समाउन हामीलाई के अरे केही वास्तै लाग्दैन। अनि पछि गाउँदै जाँदाखेरि गाउँदै जाँदा अनि क्लासिकल सङ्गीतको अलि अध्ययन पनि भयो नि त। अध्ययन हुँदै पढ्दै जाँदाखेरि अनि क्लासिकल सङ्गीत गाउन थालिसकेपछि अनि भगवान्को आध्यात्मिकतिर रुचि भयो। अनि आध्यात्मिकतिर रुचि हुँदाखेरि अनि म फेरि शिवजीको ध्यान पनि गर्ने मान्छे, अनि शिवजी नै आएर भजन सुने जस्तो फिल लाग्थ्यो मलाई। अनि त्यसो भइसकेपछि म अब स्टेजमा गाउँदिनँ भनेर छोडेँ मैले। अब त्यता अहिले म आध्यात्मिक सिकाउने र गाउने मात्रै, भजन गाउने मात्रै गर्छु सर मैले।